जय मसीह, म जोसेफ बराइली। फेरि पनि आज म तपाईँको सामु परमेश्वरले मेरो हृदयमा बोल्नुभएको र उहाँले मलाई भन्नलाई एकदमै उत्प्रेरणा दिनुभएको वचनहरू लिएर म तपाईँको सामु आएको छु, जसद्वारा परमेश्वरको डिजाइनमा परमेश्वरको मण्डली निर्माण हुनुपर्दछ र वर्तमान समयमा परमेश्वरले मण्डलीमा भएको विकृति र विसङ्गतिहरू मलाई प्रकट गर्नुभएको छ र त्यो भण्डाफोर गरेर त्यसबाट अवैधानिक कुराहरूलाई बाहिर निकालेर त्यो परमेश्वरको मोडेलभन्दा उहाँको इच्छा र योजनाभन्दाको सबै कुराहरू बाहिर निकालेर त्यहाँ परमेश्वरले कुन कुरा स्थापित गर्न चाहनुहुन्छ त्यो कुरा स्थापित गरेर उहाँले चाहनुभएको मण्डली निर्माण गरेर पृथ्वीमा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा स्थापित गर्नलाई परमेश्वरले मेरो हृदयमा प्रेरणा दिनुभएको छ। र म यो विषयलाई आज तपाईँको सामु ल्याउँदछु, जुन विषय चाहिँ एल्डरहरूको निर्णय र अधिकारको विषयमा म आज बोल्न चाहन्छु। र आजकल वर्तमान समयमा मण्डलीमा एउटा दुर्घटना घटेको छ। यो घटना हो, मण्डलीमा 5-7 जना एल्डर, 10 जना एल्डर या कतिजना एल्डर नियुक्त गरेर तिनीहरूले मण्डलीलाई प्रशासन गर्ने गर्दछन्। अनि ती एल्डरहरूले परमेश्वरको जन पास्टरलाई कठपुतली बनाउँदछन्। अर्थात् एल्डरहरूले गरेको निर्णयले, अर्थात् एल्डरहरूको समितिद्वारा गरिएको निर्णयले, एल्डर र डिकन बसेर गरिएको निर्णयले पास्टर चल्नुपर्ने, अर्थात् परमेश्वरको अभिषिक्त जन चल्नुपर्ने। यो सिस्टम चाहिँ संसारको सिस्टम हो, अर्थात् परमेश्वरको इच्छा अनुसारको सिस्टम होइन। आज म यो सुधार ल्याउन चाहन्छु कि नेपालमा अनि विभिन्न देशमा, विभिन्न राष्ट्रहरूमा, अर्थात् संसारमा परमेश्वरले जुन मण्डली स्थापना गर्नुभएको छ ती मण्डलीहरूमा यी कुराहरू आजकल विकृति र विसङ्गतिमा भएका छन्। अनि त्यसले के गरिदिएको छ भन्दा मण्डलीमा पास्टर हुन्छ एकजना, अनि त्यसपछि उपपास्टर पनि हुन्छन् कति ठाउँमा, सहायक पास्टर पनि भन्छन् कति ठाउँमा, त्यसै गरी कति ठाउँमा 7 जना, 5 जना एल्डर, 3 जना एल्डर नियुक्ति गरेका हुन्छन्। त्यसपछि ती एल्डरहरूको मुनि डिकनहरू हुन्छन्, अनि ती डिकनहरूको मुनि सदस्यहरू हुन्छन्, अध्यक्षहरू हुन्छन्, को सदस्यहरू हुन्छन्, अनि त्यसै गरी अनि सचिवहरू हुन्छन्। अब यहाँ हेर्नु, यो सिस्टम परमेश्वरको वचनबाट होइन भनेर म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यो सिस्टम संसारको अर्थात् कम्पनीहरूको अर्थात् गभर्मेन्टको अर्थात् संसारको अनगढी मानिसहरूको संस्थाको सम्प्रदायको सिस्टम हो यो। जब सचिव हुन्छ, जब अध्यक्ष हुन्छ, जब सदस्यहरू हुन्छ, जब को सदस्य हुन्छ, यो सिस्टम भनेको संसारको सिस्टम हो। संसारको सिस्टम जब मण्डलीमा ल्याएर भित्राउँछन्, परमेश्वरको भयानक क्रोध त्यहाँ पर्दछ। यो जसले परमेश्वरको वचन र मा मण्डलीलाई निर्माण हुन दिँदैन। परमेश्वरले म तपाईँहरू सबैलाई तपाईँहरूको आँखा खोल्नुहोस्, कान खोल्नुहोस् भनेर म आज सल्लाह दिँदछु। परमेश्वरले चाहिँ यो पृथ्वीमा कुनै पनि सम्प्रदाय, कुनै पनि संसारको सिस्टम ल्याएर मण्डलीलाई निर्माण गर्नलाई तपाईँ र हामीलाई निर्देशन दिनुभएको छैन। उहाँले एउटै मात्र कुरा पृथ्वीमा स्थापित गर्नुभएको छ, उहाँले परमेश्वरको परिवार स्थापना गर्नुभएको छ, परमेश्वरको घर निर्माण गर्न चाहनुहुन्छ, परमेश्वरको छोराछोरी निर्माण गर्न चाहनुहुन्छ, जसमा एउटा बाबु हुन्छ, जसमा एउटा एल्डर हुन्छ। एल्डर भनेको घरलाई, मण्डलीलाई नेतृत्व गर्ने व्यक्ति, परमेश्वरको बगालको देखभाल गर्ने व्यक्ति, त्यो व्यक्ति हो जसले अगुवापनको काम गर्दछ, त्यो व्यक्तिलाई एल्डर भन्दछ। अनि जुन एउटा पास्टरको कुरा छ, प्रेरित, अगमवक्ता, प्रचारक अनि शिक्षक, यो कुराहरू छ। यो कुराहरू भनेको परमेश्वरको वरदान हो। प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, एफिसी 4:11 पदको वचन चाहिँ यो वरदान हो। त्यो वरदान चाहिँ त्यो मण्डलीको एल्डरसँग हुँदछ। त्यसमा हुनसक्छ प्रेरितको वरदान हुन्छ त्यो एल्डरमा, हुनसक्छ त्यो एल्डरमा पास्टरको वरदान हुनसक्छ, हुनसक्छ त्यो एल्डरमा अगमवक्ताको वरदान हुनसक्छ, हुनसक्छ त्यो एल्डरमा शिक्षकको वरदान हुनसक्छ, हुनसक्छ प्रचारकको वरदान हुनसक्छ। त्यो एल्डर भनेको चाहिँ त्यो अगुवा हो जसले चाहिँ परमेश्वरको बगालको रेखदेख गर्छ। तपाईँले परमेश्वरको वचन पहिलो पत्रुस 5 अध्यायको 1 पददेखि 4 पदसम्म हेर्नुभयो भने तपाईँले प्रष्टसँग देख्नुहुन्छ त्यहाँनिर एल्डरले चाहिँ के काम गर्छ। त्यही भएर पावलले भन्छ तीतसलाई, तिमीले यस्तो एल्डर नियुक्ति गर जसको चाहिँ शुद्ध हृदय छ, जसको चाहिँ एउटा श्रीमती छ, जसले चाहिँ निस्वार्थ रूपमा सेवा गर्न चाहन्छ, जसले चाहिँ आफ्नो बगालको रेखदेख गर्न चाहन्छ, त्यस्तो एल्डर सहर सहरमा नियुक्ति गर। सहर सहर भनेको हरेक मण्डलीमा, एउटा मण्डलीमा 10 जना एल्डर भनेको होइन, एउटा मण्डलीमा एउटा एल्डर जसले चाहिँ बाबुको काम गर्दछ।
तर यहाँ अहिलेको वर्तमान समयमा मण्डलीमा भएको विकृति र विसङ्गति यस्तो खालको छ कि यस्तो घिनलाग्दो छ, यस्तो घिनलाग्दो छ, जसले परमेश्वरको क्रोध भयानक परेर मण्डलीहरू श्रापमा परिवर्तन भएको छ। किन भन्दाखेरि जो एल्डरहरूले पास्टरलाई बोर्ड मिटिङ बसेर छलफल गरेर पारित गरेर कुन ठाउँमा कुन वचन प्रचार गर्ने, कुन ठाउँमा के गर्ने भनेर पास्टरलाई कठपुतली बनाएर पास्टरलाई चाहिँ बाध्यता बनाइएको हुन्छ कि त्यहाँ गएर प्रचार गर्नलाई। आज तपाईँको सेड्युल त्यहाँ छ, आज तपाईँको काम त्यहाँ छ भनेर एउटा सेड्युल बनाएर परमेश्वरको अभिषिक्त जनलाई अर्थात् एल्डरलाई, महान व्यक्ति जसलाई परमेश्वरले आफ्नो राज्यको लागि नियुक्त गर्नुभयो, त्यो व्यक्तिलाई कठपुतली बनाएर घुमाउँछन्। यो परमेश्वरको विरुद्धको काम हो। यो भन्नुपर्दाखेरि यो प्रेस्बिटेरियन सिस्टम हो। यो प्रेस्बिटेरियन सिस्टमले चाहिँ परमेश्वरको इच्छा विपरीत काम गर्दछ। परमेश्वरको हेडसिपलाई, परमेश्वरको शिरत्वलाई, परमेश्वरको डिभाइन डिजाइनलाई रिजेक्ट गर्दछ, इन्कार गर्दछ। अनि त्यहाँ आफ्नै प्रणालीहरू, आफ्नै तौर तरिकाले कोष अध्यक्षले कोष सम्हाल्ने, सचिवले अब कारिन्दाको काम गर्ने, यी विभिन्न प्रकारको सांसारिक सिस्टम ल्याइदिन्छ। त्यसै गरी म बाइबलको वचनमा यहाँलाई जानकारी गराउन चाहन्छु, एल्डरहरूले सल्लाह दिएको अनुसार मण्डली चलाउँदा के भएको छ, म बाइबलको दुई तीन ठाउँबाट म तपाईँलाई उदाहरणहरू सहित बताउने छु। त्यसपछि परमेश्वरले यहाँहरू सबैजनाको आँखा खोल्नुहुनेछ र आत्मिक आँखा उघारिदिनुहुनेछ र तपाईँहरू परमेश्वरको मोडेलमा आफू आफूलाई निर्माण गर्न पश्चाताप गरेर परमेश्वरको सामु क्षमा मागेर अवश्य पनि आउनुहुनेछ र परमेश्वरले तपाईँहरूलाई कृपा गर्नुहुनेछ। सबैभन्दा पहिले म तपाईँहरूलाई पहिलो शमूएल 8 अध्याय म बाइबलबाट यहाँहरूलाई केही कुरा बताउन चाहन्छु। पहिलो शमूएल 8 अध्यायमा जब शमूएल अगमवक्ता वृद्ध भए, तिनले आफ्नो छोराहरूलाई न्यायकर्ता नियुक्ति गरे अनि तिनको छोराहरूले भ्रष्ट काम गरे, शमूएलको चालमा हिँडेनन्। तिनको छोराहरूले परमेश्वरको मार्ग अनुसार काम गरेनन्, इजरायलमा न्याय गरेनन्। त्यसपछि सम्पूर्ण इजरायलको एल्डरहरू मिलेर आए र आएर शमूएललाई के भने भन्दाखेरि, हेर तपाईँको चालमा तपाईँको छोरा चल्दैनन्, अब हामीलाई यी वरिपरिको जातिहरू जस्तो तिनीहरूको राजा छन्, तिनीहरूको राजा जस्तो हामीलाई राजा नियुक्ति गरिदिनु, किनकि तपाईँ वृद्ध हुनुभयो। अब तिनीहरूले के गरे ती एल्डरहरूले भन्दाखेरि, ती तल्लो स्तरको शमूएल अगमवक्ताभन्दा तल्लो स्तरको मान्छेले सल्लाह लिएर आए। ती एल्डरहरूले यस्तो सल्लाह लिएर आए कि वरिपरिको जाति, अन्य जातिको सिस्टम लिएर आए, अन्य जातिको प्रणाली देखेर आए, उनीहरूले अन्य जातिहरूको तौर तरिकाहरू लिएर आए परमप्रभुको अभिषिक्त जनको अगाडि, र त्यो अन्य जातिको सिस्टम लागू गर्नुहोस् भनेर परमप्रभुको अभिषिक्त जनलाई चाहिँ उनीहरूले त्यस्तो खालको एउटा ईश्वर विहीन सल्लाह दिए। उनीहरूले अनगडली सिस्टम ल्याएर आए तिनीहरूले, ताकि त्यतिखेरसम्म परमप्रभुले तिनीहरूलाई आशिष दिइराख्नु भएको थियो, परमप्रभुले अगुवाई गरिराख्नु भएको थियो शमूएलद्वारा। जब तिनीहरूले त्यस्तो खालको सल्लाह लिएर आए अनि परमेश्वर साह्रै क्रोधित हुनुभयो र भन्नुभयो, यिनीहरूले तँलाई इन्कार गरेको होइन, तिनीहरूले मलाई इन्कार गरेको हो। यिनीहरूले इच्छा गरे अनुसार दे, अनि के हुन्छ त्यो पनि बताइदिए। त्यसपछि घटना के भयो थाहा छ तपाईँहरूलाई? जब शमूएलले राजा साउललाई चुनिदिए, त्यसपछि राजा साउलले यस्तो हैरान, यस्तो साथीमा पारे कि तिनीहरू न बाँच्नु, न मर्नु, न जिउनु, त्यस्तो अवस्थामा इजरायल बेचैन भयो। जब जब तल्लो स्तरको मान्छेले महान परमेश्वरको पुजारी अगमवक्तालाई चाहिँ गलत सल्लाह दिन्छ, वरिपरिको जातिको सल्लाह ल्याएर अन्य जातिको सिस्टम ल्याएर यो गराइदिनुहोस् भनेर डिमान्ड राख्छ, त्यसपछि भयानक क्रोध आउँदछ। तल्लो स्तरको मान्छेले अर्थात् एउटा छोरा भएर, एउटा प्रजा भएर परमप्रभुको अभिषिक्त जनलाई सल्लाह दिने काम, यो गलत प्रिन्सिपल जब मण्डलीमा ल्याइन्छ, त्यसपछि परमेश्वरको इच्छा विपरीत परमेश्वरको क्रोध त्यहाँ पर्दछ। अहिलेको नेपालमा भएको र विभिन्न नेपालको चर्चहरूमा भएको विकृति र विसङ्गतिले मेरो हृदय छिया छिया पारेको छ, मलाई दुखित तुल्याएको छ। यतिसम्म दुखित तुल्याएको छ कि मण्डलीहरूले अन्य जातिले गर्ने सिस्टम गरेका छन्, एल्डरहरू मिलेर टुँडी खेलमा गएर अनसन बसौँ भनेर भनेका छन्, विभिन्न किसिमको अन्य जातिको सिस्टमहरू भनेर ल्याएका छन्, नारा लगाएर हिँडौँ भनेका छन्, हामी आन्दोलन गर्छौँ भनेका छन्। यो अन्य जातिको सिस्टम हो। जब जब एल्डरहरूले, जब जब ती व्यक्तिहरूले अन्य जातिको सिस्टम मण्डलीमा ल्याउँछन् अनि परमेश्वरको भयानक क्रोध हुन्छ। हे परमप्रभु परमेश्वरको मण्डलीले अन्य जातिको अगाडि के आन्दोलन गर्नुपर्छ? यो अन्य जातिको सिस्टम होइन र? के स्वर्गको परमेश्वरको मण्डली एउटा अन्य जातिको सिस्टम फलो गर्छ र? परमेश्वरको भयानक क्रोध त्यसमा परेको छ। आज परमेश्वरको आत्माले मेरो आत्मामा प्रेरणा दिनुभएको छ कि यो कुरा तैँले घोषणा गर, यी मानिसहरूलाई जनाइदे, यी मानिसहरूलाई भनिदे, यिनीहरूको कान बन्द भएको छ, यिनीहरूको आँखा बन्द भएको छ, यिनीहरूले संसारको सिस्टम मेरो मण्डलीमा ल्याएका छन्।
आज म तपाईँहरूलाई यो घोषणा गर्दछु, यो सुनाउँदछु, यो बताउँदछु, तपाईँहरू सुन्नेहरू सबैको कान खुलोस् भनी म तिमीहरूलाई भन्दछु। यो कुरा तपाईँहरूले सुनेर काम गर्नुपर्दछ। अनि अर्को कुरा उदाहरण म बताउन चाहन्छु, अर्को पनि उदाहरण म तपाईँलाई दिन चाहन्छु। त्यो उदाहरण हो जब दाउद राजाले परमप्रभुको करारको सन्दुक, दाउद राजाले सबै शत्रुहरू खत्तम गरिसके। अब तिनको पालो यस्तो समय आएको थियो कि परमप्रभुको करारको सन्दुकलाई यरूशलेममा, अर्थात् परमेश्वरको सहरको राजधानी यरूशलेममा ल्याउनु पर्ने थियो। अनि त्यस समयमा दाउदले के गरे भन्दाखेरि सम्पूर्ण इजरायलको सबै मानिसहरूलाई बोलाउने निर्णय गरे। अनि हजार हजारको सय सयको कनानी सेनानीहरूलाई चाहिँ उनले सल्लाह मागे। राजा एउटा परमप्रभुको राजा, महान राजा भएर उनले तल्लो स्तरको हजार हजारको सय सयको सेनानीसँग जब तिनले सल्लाह मागे, तल्लो स्तरको सेनानीको प्रमुखहरूले के सल्लाह दिए भन्दाखेरि, ल महाराजा हेर्नु, पालेस्टिनीहरूले यसरी नयाँ गाडामा राखेर परमप्रभुको करारको सन्दुक पठाएका थिए, हामी पनि त्यसरी नै परमप्रभुको करारको सन्दुकलाई नयाँ गाडामा राखेर लैजाउँ भनेर पालेस्टिनीहरूको, अन्य जातिहरूको, पालेस्टिनी भनेको शरीर अनुसार चल्ने, शरीरको व्यवस्था अनुसार चल्ने, शरीर अनुसार जिउने अर्थात् शरीरको अभिलाषा अनुसार जिउने मानिसहरूको सल्लाहलाई परमप्रभुको इजरायल महान परमेश्वरको देशमा जिउनेले अन्य जातिको सल्लाह दिए। अनि दाउद पनि मक्क परेर हो त है, त्यसरी ल्याएको थिए भनेर करारको सन्दुक गाडामा राखेर लग्यो। गाडामा राखेर नाच्दै गाउँदै रमाउँदै लग्यो। ओबेदेदोमको घरबाट यरूशलेम लग्यो। जाँदा जाँदै किदोनको खोल्सामा पुगेर, किदोनको खलामा पुगेर ठोकियो। खला भनेको सम्बो ठाउँ हो। खलामा छुट्याउने काम हुन्छ, धान र गहुँ, भुस र गहुँ अलग गर्ने काम हुन्छ। त्यहाँ जजमेन्ट भयो, जजमेन्ट भयो, पुजारी उज्जिया त्यहीँ मरे। हेर्नु त, जसले गाडा हाँकेर लग्यो, जसले परमेश्वरको उपस्थितिलाई परमेश्वरको सहरमा पुर्याउनु पर्ने थियो, त्यो परमेश्वरको उपस्थिति पुर्याउने मान्छे त्यहाँनिर मर्यो। हेर्नु त, जब जब परमेश्वरको अभिषिक्त जनको निर्देशनमा मण्डली चल्नु पर्ने थियो, तर तल्लो स्तरको एल्डरहरूको बोर्ड मिटिङले पारित गरेको कुरा पास्टरलाई भन्नाले गर्दा करारको सन्दुक किदोनको खोल्सामा खलामा ठोकिएर उज्जिया त्यहीँ मर्यो। तिनीहरूले लान सकेनन् करारको सन्दुक, किनभने गलत निर्देशनबाट गरिएको थियो। अनि पछिल्लो पल्ट दाउदले त्यो करारको सन्दुक कसरी लानुपर्छ भन्ने कुरा धर्मशास्त्रमा हेरे र उनले थाहा पाए कि करारको सन्दुक त लेबीहरूले पो बोकेर लानु पर्दो रहेछ भनेर थाहा पाए। पहिलो इतिहास 15 अध्यायमा हामीले हेऱ्यौँ भने हामी त्यहाँ देख्छौँ। 12 अध्यायमा त्यो गलत सल्लाह दिएको छ र 15 अध्यायमा चाहिँ लेबीहरूले बोक्नु पर्दछ भने दाउदले जब धर्मशास्त्र हेरे अनि परमप्रभुको अभिषिक्त जनहरूबाट सल्लाह लिए, तब त्यहाँ राइट तरिकाले मानिसहरूले सल्लाह दिए कि लेबीहरूले करारको सन्दुक बोकेर जाँदाखेरि मात्रै अनि यरूशलेममा करारको सन्दुक लान सकेका थिए। आज मण्डलीहरूमा विकृति र विसङ्गति यो भएको छ कि तल्लो स्तरको मान्छेहरूले पास्टरलाई कठपुतली बनाएर परमप्रभुको अभिषिक्त जनलाई चाहिँ एउटा कठपुतली बनाएर घुमाएको कारणले परमेश्वरको क्रोध भयानक रूपमा परेको छ। र एल्डर भन्नुको अर्थ भनेको चाहिँ आज नबुझेको कारणले पास्टर चाहिँ एउटा बाबु हो, एल्डर चाहिँ बाबु हो। त्यो एल्डरमा चाहिँ त्यो पास्टरको वरदान पनि हुन्छ, प्रेरितको वरदान पनि हुन्छ, अगमवक्ताको वरदान हुन्छ। तर पास्टर मुनि एल्डर हुँदैन, एल्डरमा चाहिँ त्यो वरदान हुन्छ। यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु है। मलाई विश्वास छ यहाँहरूले परमेश्वरको वचनलाई राम्रो ध्यान दिएर सुन्नुभएको छ। र म अझै एउटा बाइबलमा भएको घटना म यहाँहरूलाई बताउँछु। एल्डरहरूले पास्टरलाई कठपुतली बनाएर घुमाउँदाखेरि के हुन्छ, म अझै त्यो कुरा प्रश्न पार्न चाहन्छु। जसै दाउद राजाले इजरायलमा एकदमै सबै कुरा स्थापित गरे, त्यसपछि तिनको वृद्ध भयो अनि तिनको छोरा सोलोमनले राज्य गरे र सोलोमनले परमप्रभुको महान परमेश्वरको मन्दिर बनाए। त्यसपछि सोलोमनको मृत्युपछि तिनको छोरा रहबाम राजा भए। तिनको छोरा रहबामको राज्यकालमा यारोबाम भन्ने एकजना मानिस थिए, जो तिनको पिता सोलोमनको पालामा तिनीहरू जुटाउनेहरूको नायकी थिए। अनि तिनलाई सोलोमनले एकदमै भारी काम लादेका थिए, एकदमै गाह्रो काम लादेका थिए। तिनले राजदरबारको सबै खाँचोहरू पुरा गर्नुपर्थ्यो। त्यो एकदमै तिनको लागि भारी काम भएको थियो र तिनी राजाको विरुद्धमा, सोलोमनको विरुद्धमा विद्रोही भएका थिए, बागी भएका थिए र तिनी भागेर मिश्र देश गएका थिए। जब रहबाम राजा भए भन्ने कुरा तिनले सुने अनि तिनी फर्केर आएर रहबामसँग बिन्ती गरे, महाराज, तपाईँको पिताले हामीलाई गह्रौँ भारी बोकाउनु भएको थियो, जो हामी बोक्नै नसक्ने हामीलाई बोकाउनु भएको थियो। अब हजुरले यो भारी हल्का गरिदिनु ताकि हामी जीवनभर तपाईँको सेवा गर्नेछौँ भनेर तिनले सल्लाह मागे। तपाईँ हामी सबैजनाले हेर्न सक्छौँ यसलाई दोस्रो इतिहास 10 अध्यायमा तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। र जब सल्लाह मागे, रहबामले 3 दिनको समय मागे। त्यो 3 दिनको समयमा तिनले धर्मगुरुहरूलाई गएर सोधे कि यी मानिसहरूलाई अब मैले के जवाब दिउँ? ती धर्मगुरुहरूले यसरी सल्लाह दिए, तपाईँले तिनीहरूको भलो चिताएर तिनीहरूको लाई खुसी पार्ने तरिकाले एन्सर दिनु, तिनीहरूलाई तपाईँले प्रसन्न तुल्याउनु, तिनीहरूलाई तिनीहरूको भारीहरू हल्का गरिदिनु, ताकि तिनीहरू जीवनभर तपाईँको सेवा गर्छन् भनेर सल्लाह दिए। त्यो कुराहरू तिनीहरूले सुनेनन् र तिनले के गरे भन्दाखेरि तिनीसँगै हुर्किएको ती एल्डरहरू, ती साथीहरू थिए तिनका, ती साथीहरूसँग तिनले सल्लाह लिए। ती एकजना महान परमेश्वरको राज्यको राजा थिए। ती राजाले अरू साथीहरूसँग, अल्लो तल्लो स्तरको मानिसहरूसँग यसरी सल्लाह लिए कि अब म यो मानिसहरूलाई के जवाब दिन्छु, तिमीहरू के भन्छौ? पुजारीहरूले, धर्मगुरुहरूले यसो भने, अब तिमीहरू के भन्छौ भन्दाखेरि ए तिनीहरूलाई यसो भनेर जवाब दिनुहोस् न, मेरो पिताको कम्मर चाहिँ मेरो कान्छी औँला जत्रो छ भनेर भनिदिनु। मेरो पिताले तिमीहरूलाई बेत लाउनुहुन्थ्यो भने म तिमीहरूलाई बिच्छीहरू लाउँछु भनेर भन्नु, ताकि तिनीहरू फेरि पनि फर्केर तपाईँ कहाँ नआउनु। त्यस्तो खालको गलत सल्लाह दिए। एउटा महान परमेश्वरको राज्यको राजा भएर जसले आफ्नो प्रजाहरूलाई एउटा बाबुको हृदय भएर काम गर्नुपर्ने, एउटा बाबु भएर खुवाउनु पर्ने, बाबु भएर हेरचाह गर्नुपर्ने ठाउँमा तिनीहरूले म माथि भएको भारी हल्का पारिदिनुहोस् बाबुवा भनेर भनेको ठाउँमा त्यस्तो खालको एउटा गलत निर्देशन सल्लाह लिएर आएर त्यो सल्लाह चाहिँ उनीहरूलाई तेस्रो दिनमा तिनीहरू आउँदा त्यस्तो खालको जवाब दिए कि तिमीहरूलाई म अझ भारी गौरव बनाइदिनेछु, मेरो पिताको कम्मर चाहिँ मेरो कान्छी औँला जत्रो छ, मेरो पिताले तिमीहरूलाई बेत लाउनुहुन्थ्यो भने अब म तिमीहरूलाई बिच्छीहरू लगाउँछु, यसरी जवाब दिए। जब गलत मानिसको सल्लाह लिएर त्यस्तो जवाब दिए, रहबाम त्यहाँबाट उछिटिएर हिँड्यो, यारोबाम त्यहाँबाट उछिटिएर गए। जब उछिटिएर गए अनि त्यसपछि सम्पूर्ण इजरायलको 10 कुललाई क्याप्चर गरेर 10 कुल चाहिँ आफ्नो अधीनमा लिए र इजरायललाई 10 कुललाई आफ्नो हातमा पारेर 2 कुल मात्र बाँकी गरे। हेर्नु त, 10 कुल आफ्नोबाट गुम्यो रहबाम राजाको पालोमा, सोलोमनको छोरा रहबामको पालोमा। जब गलत व्यक्तिहरूको सल्लाह लिइन्छ, आफ्नो अधिकार अर्काले खोसेर लैजान्छ, आफ्नो सम्पूर्ण राजा हुने अख्तियार पनि गुमाइन्छ। अनि त्यो ठाउँमा पुगेर जब रहबाम गए, त्यहाँका मानिसहरूले खेदेर पठाए। हेर, जसरी तल्लो स्तरको मानिसहरू सल्लाह लिइन्छ त्यस्तो पतन आइपर्दछ। अनि अब मैले भन्न खोजेको कुरो के भनेदेखि पास्टर भनेको चाहिँ खास गरी एल्डर भनेको चाहिँ घरको पिता हो, जसले आफ्नो बगालको रेखभाल गर्छ, जसले आफ्नो बगालको हेरचाह गर्छ, जसले आफ्नो छोराछोरीलाई पालन पोषण गर्छ। त्यो एल्डर भनेको चाहिँ एकजना मण्डलीको अगुवा अर्थात् सेटमेन्ट अर्थात् घरको पिता हो। अनि त्यो पितामा चाहिँ त्यो वरदानहरू पनि, फेरि पनि म तपाईँलाई भन्छु, त्यो एल्डरमा ती प्रेरितको वरदान, अगमवक्ताको वरदान, प्रचारकको वरदान, पास्टरको वरदान, शिक्षकको वरदान हुन्छ। त्यो वरदान चाहिँ पद होइन, त्यो वरदान हो। तर त्यो चाहिँ कसमा हुन्छ भन्दा एल्डरमा हुन्छ। अनि त्यो 7वटा एल्डर, 5वटा एल्डर, 10वटा डिकन भनेको यो चाहिँ संसारको सिस्टम जस्तै हो, जसले चाहिँ संसारको सिस्टमलाई मण्डलीभित्र ल्याइदिन्छ र परमेश्वरको भयानक क्रोध आउँछ। आजको दिन नेपाल देशमा यही कारणहरूले गर्दा नेपाल देशमा कहिल्यै उन्नति आउन सकेन। र परमप्रभु परमेश्वरले, येशू ख्रीष्ट प्रभुले मलाई मेरो हृदयमा यो मानिसहरूको विकृति र विसङ्गतिलाई तैँले घोषणा गर, यो देखा, ताकि तिनीहरूको आँखा खुलोस्। यदि तिनीहरूले गरेनन् भने म तेरो जीवनबाट काम गर्नेछु भनेर परमेश्वर मलाई देखाउनु भयो। अनि मैले मेरो भाइ बहिनीहरू, मेरा नेपाल देशका मानिसहरू, नेपाल देशमा भएको सम्पूर्ण मण्डलीहरू किन नाश हुन् हे परमप्रभु, यिनीहरूलाई म बताउँछु, यिनीहरूलाई म सिकाउँछु, यिनीहरूलाई तपाईँको सन्देश घोषणा गर्छु भनेर मैले मेरो हृदयमा परमप्रभुसँग बिन्ती गरेँ र उहाँले मलाई यो कुराहरू बोल्नलाई प्रेरणा दिनुभयो र मैले बोलेको छु। आज तपाईँहरूमध्ये कतिजनाले सुन्न सक्नुहुन्छ, पालन गर्न सक्नुहुन्छ, तपाईँहरू धन्यको हुनुहुन्छ। ए पालन गर्नु भएन भने, सुन्नु भएन भने म प्रार्थना गर्छु परमेश्वर तपाईँले आउँदो दिनमा यी कुराहरू बुझ्ने समय दिनुभएको हो। परमप्रभु परमेश्वर तपाईँहरू सबैजनालाई आशिष दिनुभएको हो। पुनः कुनै अरू कुराहरू तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ र तल लेखिएको उल्लेखित ठेगानामा तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म सदैव तपाईँहरूको सेवाको लागि हाजिर हुनेछु। परमप्रभु परमेश्वरले येशू ख्रीष्टमा तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।